सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आज चाहिँ मैले मेरो खानामा लिएर आएको छु। मलाई एकदम खानु मन लागेर यो मोमो चाहिँ मैले घरमा बनाएको होइन है, मेरो बहिनीकोमा बनाएको थियो। मेरो बहिनीको होटेल छ, उसकोमा बनाएको थियो, त्यहाँबाट लिएर आएको यो मोमो। अनि यो चिकन रोस्ट चाहिँ मैले घरमै बनाएको। अनि यता छ रायोको साग, अनि यता छ करेन्ट चाउचाउ, एकदम पिरो बनाएको छु मैले। अनि यता छ मसँग मोमोको अचार, यो पनि बहिनीले नै बनाएर पठाइदिएको हो। अनि यता छ सलाद, अनि यता पानी। आज मलाई लाग्छ एकदम धेरै हुन्छ होला यो खाना, तर पनि म सक्दो कोसिस चाहिँ गर्छु खानालाई। यदि मैले खान सकेन भने चाहिँ माफ गरिदिनु होला है भन्दै हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूले खानुभयो कि भएन? खानु भएको छैन भने सँगै खाउँ, खाइसक्नुभयो भने पनि हेरेर इन्जोय गरिदिनु होला है। अनि मेरो भिडियो पुरा हेरेर ममा भएको कमी कमजोरलाई पनि बताइदिनु होला भन्दै म चाउचाउबाट चाहिँ सुरु गर्छु है त। मुखमा लाग्ने बित्तिकै पिरो भयो। यो चाहिँ सबैको बेस्ट हो चाउचाउ र मोमो चाहिँ। एकदम मिठो छ। बाहिरको मोमो चाहिँ भनेको चाहिँ मैले खाने भनेको बहिनीले त्यहाँ बनाएको मात्रै खान्छु, राम्रो बनाउँछ, अन्तबाट चाहिँ खाँदिनँ, नत्र म घरमै बनाएर खान्छु है साथी हो। मिठो नि हुन्छ, राम्रो नि हुन्छ आफ्नो घरको। मैले रायो साग बोइल गरेको यो चाहिँ मिठो रहेछ, किनेको रायो सागको तितो छैन, मिठो रहेछ। रोस्ट पनि चाखिदिइहालौँ है त। कालो कालो लागेछ, तर पनि आफ्नो घरमा बनाएको त साह्रै टेस्टी हो नि। साह्रै मिठो भएको हो, कता कता खाने जस्तो भयो। कस्तो मिठो बनाएको रहेछ हौ अचार त।
हातले खान्छु है मोमो त मिठो लाग्छ म त हातले खान नै। धेरै मिठो टेस्टी छ मोमो।
भयो। मजासँग पाकेको कि धेरै लामो समयसम्म म्यारिनेट गरेर राखेको मजाले पाकेको। ओ गाह्रो भयो। हेर्नु साथीहरू, एकदम सक्दो कोसिस गरेको हो, धेरै खाएँ मैले, एकदम कोसिस गरेको मैले सबै भ्याउनलाई। कोसिस गर्दा गर्दा नि यति दुइटा चाहिँ मैले भ्याउनै सकेन, मलाई त्यसरी गाह्रो भयो। उति धेरै खाना थियो आज, यति धेरै खाना पनि खान सक्दैन, तर नि मैले बल गरेँ, मैले खाएँ, यति दुइटा खान सकेन, सरी त्यसको लागि चाहिँ। अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई हेर्नु भएर मलाई कमेन्ट गरिदिनुहोस् होला, सल्लाह सुझाव दिनुहोला। मेरो भिडियो चाहिँ नकाटिकन पुरै हेरिदिनुहोस् है। पुरै हेरेर चाहिँ मलाई चाहिँ जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु, मेरो भिडियोलाई मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै म आजको यो मेरो मिठो एकदमै स्पाइसी करेन्ट नुडल्स र अनि अचार पनि त्यत्तिकै स्पाइसी थियो। चिकन रोस्टमा पनि मैले हल्का राखेको थियो, राख्न त एकदम तर टेस्टी मिठो छ। मेरो सबसे मिठो खानाको इन्जोय गरिदिनु भयो होला भन्दै म बिदा लिन्छु। बाई। हजुरहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। जेके फ्यामिली च्यानललाई सधैँ माया गरेर साथ सपोर्ट दिनुहोस् होला है त।